हेलो, नमस्ते। अब हामीले चाहिँ कस्टमको चाहिँ रिभिजन गर्न गइरहेका छौँ इक्जामको लागि। सबभन्दा पहिला चाहिँ जति जति सक्दो छोटो समयमा यदि हामीले चाहिँ यसलाई कभर गर्न सक्यौँ भने चाहिँ जाँचको लागि इफेक्टिभ होला भनेर चाहिँ अब रेकर्ड गर्न गइरहेका छौँ। हेरौँ कति लप लप भन्ने हो भने मैले पढ्छु, जस उ गर्छु, धेरै डिटेल्स यताउति भन्ने कुरो होइन। यति गरिसकेपछि जाँचको क्वेसनहरू चाहिँ बन्छ अनि बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यो मान्यता कति अगाडि बढ्छ बढ्दैन, यसलाई सफल हुन्छ हुन्न, हेरौँ, सुरु गरौँ है त। सबभन्दा पहिला चाहिँ हामीले कस्टम्स एक्ट छ, यो कस्टम्स एक्टमा यो किन कसो के भन्ने कुरा होइन, जाँचको लागि चाहिँ कुन जुन कसरी अगाडि बढाउँदाखेरि सजिलो हुन्छ के हुन्छ भन्नेतिर लागौँ होइन। यसमा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले अरू पोर्सनलाई अगाडि छोडेर सबभन्दा पहिला चाहिँ मिसलेनियस पोर्सन अगाडि भ्याउँ। मिसलेनियस पोर्सन अगाडि भ्याइसके पछाडि चाहिँ अरू क्वेसन चाहिँ एउटा रिलेटेबल फर्मेटमा अगाडि बढ्ला, यसैको आशा गरौँ। ल यसलाई भ्याउँ है त। के भनेको छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला मिसलेनियस पोर्सन, सबभन्दा पहिला चाहिँ कस्टम्स एजेन्टको कुरा गर्छ। कसको कुरा गर्छ त भन्दाखेरि कस्टम्स एजेन्टको कुरा गर्छ। कस्टम एजेन्ट चाहिँ यदि भन्सारमा सामान छुटाउन जानु पऱ्यो भने कि आफै जाने कि चाहिँ अलि पढे लेखेको जानेको टेक्निकल स्किल्स भएको मान्छेलाई पठाउने कुरो यति मात्रै हो। र त्यो पठाउनको जुन पढे लेखेको मान्छे कस्तो खालको मान्छे हुनु पऱ्यो, के हुनु पऱ्यो मान्छे भन्ने कुरा हो। ल कस्टम एजेन्टको बारेमा कुरा गरौँ। कस्टम्स एजेन्ट होइन, अब्टेन त कस्टम एजेन्टले के गर्नुपर्छ भन्दाखेरिमा चाहिँ obtain the license of custom agent from the department of customs होइन। कस्टम्सबाट चाहिँ डिपार्टमेन्ट अफ कस्टम्सबाट सोल्टीले चाहिँ के लिनु पऱ्यो भन्दाखेरिमा चाहिँ लाइसेन्स प्राप्त हुनु पऱ्यो, एक्जाम पास गर्नु पऱ्यो, लाइसेन्स गर्नु पऱ्यो। एक्जामको लागि यो हुनको लागि चाहिँ के एलिजिबिलिटी हुन्छ भन्दाखेरि चाहिँ 21 वर्ष कटेको हुनुपर्छ, 21 more than 21 years of age हुनु पऱ्यो। मिनिमम क्वालिफिकेसन चाहिँ bachelor degree or equivalent with or equivalent हुनु पऱ्यो, ब्याचलर डिग्री पढेको हुनु पऱ्यो र त्योभन्दा र त्यो बराबर हुनु पऱ्यो with computer basic training of at least 3 months। कम्ती आयो भने चाहिँ कम्प्युटरको चाहिँ बेसिक 3 मन्थ्सको चाहिँ कम्प्युटरको ट्रेनिङ हुनु पऱ्यो। Has no outstanding payment due to the government, अथवा सरकारलाई तिर्न पर्ने बकाया बाँकी पैसा चाहिँ हुनु भएन होइन। Has not been proved offender from the court in any criminal offence होइन, त्यो कोर्टबाट चाहिँ कुनै चाहिँ क्रिमिनल अफेन्डर हुनु भएन, अफेन्डर हुनु भएन, अब क्रिमिनल अफेन्समा क्रिमिनल चार्जमा चाहिँ अफेन्डर हुनु भएन र हुनु भएन। यो भनेको क्वालिफिकेसनको कुरा भयो। 21 वर्ष कटेको हुनु पऱ्यो, ब्याचलर डिग्री पास गरेको हुनु पऱ्यो, तिम्रो चाहिँ आउटस्ट्यान्डिङ गभर्मेन्टलाई आउटस्ट्यान्डिङ ड्यु हुनु भएन, ह्याज not prove अनि कोर्टबाट चाहिँ क्रिमिनल अफेन्समा चाहिँ अफेन्डर हुनु भएन, चार्ज हुनु भएन। अनि यो जस यो जाँच पास गर्छ उ गर्छ भन्ने कुरा भयो। अनि त्यसपछि त्यो उ गर्नको लागि चाहिँ अब यसले चाहिँ लाइसेन्स फी र रिन्युअल कुरा गर्छ। लाइसेन्स फी चाहिँ 7,000 वर्षैपछि 7,000 रिन्यू गरेर चाहिँ तिरेर चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ लाइसेन्स फी रिन्यू गरिरहने। र सुरुमा चाहिँ ब्याङ्क ग्यारेन्टी चाहिँ 7 लाख बराबरको चाहिँ ब्याङ्क ग्यारेन्टी राख्नुपर्छ। 7 लाख बराबरको ब्याङ्क ग्यारेन्टी, 7 लाखको ब्याङ्क ग्यारेन्टी, 7,000को चाहिँ fee, renewal fee 7,000, renewal fee 7,000, 7 लाखको ब्याङ्क ग्यारेन्टी। अनि त्यसपछि भयो। अनि ड्युटिज अफ कस्टम्स एजेन्ट, अब कस्टम्स एजेन्टको काम चाहिँ के त फेरि, उसको कर्तव्य के त, कर्तव्य के काम के जे भने पनि दिएको। सबभन्दा पहिला चाहिँ यो कानुन कस्टम्स कानुन माने त त्यही बराबर काम गर्ने। To fully comply with the laws related to the customs होइन, to provide necessary support to the customs office to simplify the custom clearance process होइन। कस्टम्स अफिसलाई चाहिँ कसरी चाहिँ काम छिटो हुन्छ सरितो हुन्छ भनेर चाहिँ क्लियरिफाई गर्ने, के अरे कोअर्डिनेसन गर्ने, सहयोग गर्ने, कस्टम क्लियरिङ प्रोसेसलाई चाहिँ डिपार्टमेन्टलाई चाहिँ अफिसलाई चाहिँ सहयोग गर्ने। यो कुरा भनिरहँदा चाहिँ यो सहयोग हुन्छ, डिपार्टमेन्टलाई पनि सहयोग हुन्छ अनि यतापट्टि चाहिँ कस्टमरलाई पनि सहयोग हुन्छ है। उसले यसो प्रोसेस उ गर्नु पऱ्यो कि अन्त उसलाई दुवै पार्टीलाई सहयोग हुन्छ। To provide necessary support to the customs office in duty recovery work, customs अफिसलाई पनि त्यो ड्युटी रिकभरी गर्नको लागि चाहिँ नेसेसरी चाहिँ ऊ होस् होइन, ड्युटी रिकभरी गर्नको लागि कर उठाउनको लागि चाहिँ सहयोग पुगोस्। Not to work in any kind of obstruction in work and activities होइन, काममा चाहिँ बाधा अडचन ल्याउने काम चाहिँ उ गर्ने काम चाहिँ गर्नु भएन। Not to work any work of the obstruction, not to work any work of the obstruction in work and activities, यति कुरा हो। दोस्रो कुरा चाहिँ उसको लाइसेन्स चाहिँ कति बेला खारेज हुन्छ, क्यान्सलेसन एन्ड सस्पेन्सन, कति बेला उसको लाइसेन्स चाहिँ खारेज हुन्छ, सस्पेन्ड हुन्छ, कति बेला उसको लाइसेन्स चाहिँ खारेज हुन्छ, यो कुरा बुझ्नु पऱ्यो। कन्ट्रारी टु the act, यदि कानुन विपरीत काम गरेको छ भने fails to fulfil his her duty from 1 month to 6 month।
अनि उसले चाहिँ आफ्नो ड्युटी चाहिँ 1 महिनादेखि 6 मन्थसम्म चाहिँ काम गर्न बिल्कुल छोड्यो भने चाहिँ 3 चोटिसम्म माथिको काम गरेर 3 चोटिसम्म यो चाहिँ कन्ट्रारी टु the act र आफ्नो काम चाहिँ कन्टिन्युस 6 महिनासम्म काम गर्न सकेन भने चाहिँ 3 चोटिसम्म कन्टिन्युस 3 चोटिसम्म चाहिँ 3 चोटिसम्म यस्तो गऱ्यो भने चाहिँ 3 चोटिसम्म यो माथिको अफेन्स गऱ्यो भने चाहिँ 3 चोटिसम्म contrary to act fails to fulfill his duty त्यो गऱ्यो भने चाहिँ गऱ्यो एउटा पोइन्ट। तर get license by the fake qualification, यता पढ्दै नपढेको मान्छे आएर फेक क्वालिफिकेसन आएर लाइसेन्सको लागि गऱ्यो भने अनि क्वालिफिकेसन सर्टिफिकेट होइन त्यो छ भने क्यान्सल गर्ने। क्यान्सल गर्नुभन्दा अगाडि के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ ROBH, reasonable opportunity of being heard चाहिँ दिनु पऱ्यो, उसलाई चाहिँ सुनवाईको उपयुक्त अवसर चाहिँ दिनु पऱ्यो। Case filed in the court in accusation of criminal offence and accusation of corruption as per prevailing law होइन। अनि त्यसपछि चाहिँ उसलाई भ्रष्टाचारको आरोप लगाएर कोर्टबाट चाहिँ भ्रष्टाचारी हो भनेर चाहिँ डिक्लेयर भएको छ भने, करप्ट एक्युजेसन ऊ भएको छ भने कोर्टबाट है। त्यसपछि if any custom agent is proved offender from the court in any criminal offence, अनि त्यसपछि his her license shall be cancelled अनि such custom agent shall not be entitled to obtain the license of customs agent again फेरि पाउनु हुने भनेको मतलब यसले कन्ट्रारी टु the act र फेल्स टु 1 महिना 3 महिनासम्म काम गरेको छ भने एउटा, अनि त्यसपछि लाइसेन्स चाहिँ फेक क्वालिफिकेसनबाट गरेको छ भने त्यो क्यान्सलेसन भयो। अनि भ्रष्टाचारको मुद्दामा दोषीलाई चाहिँ भएछ भने दोषी। त्यसपछि अर्को चाहिँ क्रिमिनल अफेन्समा भएको छ भने क्यान्सलेसन, क्रिमिनल अफेन्स, करप्सन, त्यसपछि फेक डकुमेन्ट्स, त्यसपछि contrary to the act, fails to fulfill the duty one continuous 1 month to 6 month 3 टाइम्ससम्म भयो भने यो कस्टम्स एजेन्टको कुरा चाहिँ यसले चाहिँ हुन्छ। जसमा आएको क्वेसन चाहिँ के थियो भन्दाखेरिमा चाहिँ म फोकस गर्ने चाहिँ एउटा यो duties of customs agent चाहिँ सोधेको छ अलि होइन। ललाई उ गर्ने, कस्टम अफिसलाई चाहिँ दुइटै पार्टीलाई चाहिँ खास गर्ने हो भने चाहिँ कस्टमर यतापट्टि चाहिँ आयातकर्ता र त भन्सार कार्यालय दुवैलाई चाहिँ कोअर्डिनेसनमा काम गर्ने, उसलाई कर छल्न, उसलाई चाहिँ कर उठाउन सहयोग गर्ने, कर उठाउन सहयोग गर्ने भन्छ भन्सार कार्यालयको चाहिँ अफिस यो जुन कामहरू प्रोसेस हुन्छ त्यसमा सहयोग गर्ने भने यतापट्टि कस्टमरलाई पनि सामान छुटाउन चाहिँ त्यो उ गर्ने, सामान छुटाउन चाहिँ सिम्प्लिफाई प्रोसेस गर्ने, काममा बाधा अड्चन नआउने भन्ने चाहिँ मेन चाहिँ जाँचमा सोधिरहेको क्वेसन छ। क्वालिफिकेसन 21 वर्ष कटेको, मिनिमम क्वालिफिकेसन ब्याचलर डिग्री, त्यसपछि सरकारलाई बाँकी पैसा दिनु भएन, त्यसपछि चाहिँ कोर्टबाट क्रिमिनल अफेन्स हुनु भएन भन्ने चाहिँ यसको क्वालिफिकेसन हो। यो एउटा पाटो भयो कस्टम्स एजेन्ट। मिसलेनियस च्याप्टरभित्र कस्टम्स एजेन्ट एउटा हामीले चाहिँ पोर्सन भ्याइयो। अब दोस्रो एस्पेक्ट छ यहाँ हामीले चाहिँ जान्नुपर्ने एक्जिम हो। भ्याटमा पनि रजिस्ट्रेसनको कुरा छ, एक्सचेन्ज के अरे एक्साइजमा पनि लाइसेन्सको कुरा छ, त्यो पनि रजिस्ट्रेसनकै पार्ट हो। त्यस्तै कस्टम्समा पनि हामीले चाहिँ एक्जिम भनेर भने चाहिँ एक्जिम पनि रजिस्ट्रेसनको अथवा लाइसेन्सकै पार्ट हो। यो भनेको लाइसेन्स नै लिने हो, एक्सपोर्ट इम्पोर्ट गर्नको लागि चाहिँ लाइसेन्सै लिने हो होइन। अब ऊ कार्यालयबाट चाहिँ भन्सार कार्यालयबाट चाहिँ यसमा चाहिँ के कुरा बुझ्नु पऱ्यो भन्दाखेरिमा चाहिँ यो एक्साइजमा जस्तो आफूलाई काम गर्न बाधा अडचन भएछ भने चाहिँ लाइसेन्सलाई केही समय चाहिँ विदहोल्ड गर्ने, रोकेर राख्ने प्रोभिजन चाहिँ कस्टम्समा छैन। यो कुरा बुझ्नु पऱ्यो। विदहोल्डिङ प्रोभिजन, विदहोल्डिङ अफ लाइसेन्सको प्रोभिजन कस्टम्समा छैन, यो कुरा बुझ्नु पऱ्यो। र हामी एक्जिमको बारेमा पढौँ। एक्जिम भनेको चाहिँ एक्सपोर्ट इम्पोर्ट कोड हो। It's registration required for the person importing and exporting goods from Nepal. नेपालबाट एक्सपोर्ट इम्पोर्ट गर्नको लागि चाहिँ एक्जिम चाहिन्छ। It is government identification number of the import and export. यो भनेको चाहिँ गभर्मेन्टको आइडेन्टिफिकेसन नम्बर हो। इम्पोर्ट एक्सपोर्ट गर्नको लागि चाहिँ गभर्मेन्टको आइडेन्टिफिकेसन नम्बर हो। बेसिक रिक्वायरमेन्ट, यो हुनको लागि के बेसिक रिक्वायरमेन्ट हुनुपर्छ त? अब्जेक्टिभ कम्पनीको जसले एक्सपोर्ट इम्पोर्ट गर्ने त उसको उद्देश्य भनेको चाहिँ इम्पोर्ट एक्सपोर्ट गर्ने बेसिक अब्जेक्टिभ हुनु पऱ्यो। Minimum paid up capital 10 lakh हुनु पऱ्यो। नो एनी गभर्मेन्ट ड्युज र कुनै पनि गभर्मेन्ट ड्युज हुनु भएन। अनि office custom or any other payment statements are timely filed होइन। जस्तै यो अफिसमा तिर्नुपर्ने यो रिटर्न्सहरू, स्टेटमेन्ट्सहरू होइन, यो तिर्नुपर्ने ट्याक्सको एमाउन्ट यो चाहिँ टाइमली चाहिँ पेमेन्ट गरेको हुनु पऱ्यो, टाइमली फाइल्ड हुनु पऱ्यो। त्यो गभर्मेन्ट आफ्नै काम गर्छ नि त, रिटर्न त्यो गर्नु पऱ्यो होइन। अनि त्यसपछि एक्जिम कोड लिनको लागि चाहिँ के के डकुमेन्ट्स चाहिन्छ त? What are the documents that are required for the EXIM code होइन, यो कुरा बुझ्नुपर्छ। अनलाइन एप्लिकेसन डिटेल्स, अब आजभोलि चाहिँ दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो, हातले लेखेर होइन, अब चाहिँ अनलाइनबाट चाहिँ तिम्रो चाहिँ एप्लिकेसन दिने, अनलाइनबाट निवेदन दिने, तिम्रो कम्पनीको रजिस्ट्रेसन सर्टिफिकेट दिने, प्यान सर्टिफिकेट दिने, अनि त्यसपछि चाहिँ पर्मिसन फ्रम the excise, अब यो सामान बनाउँछ, म्यानुफ्याक्चरिङ गर्छ, अनि त्यसपछि पर्मिसन फ्रम the excise भयो, किनभने हामीले यसमा चाहिँ एक्साइज ड्युटी पनि उठाउनु पर्ने हुन्छ। अनि certificate from the department of commerce, के अरे certificate from the department of commerce, अनि photo of प्रोप्राइटर अनि recommendation from the bank, recommendation from the bank होइन। यो चाहिँ डकुमेन्ट्स रिक्वायर्ड भयो। भनेको मतलब online application details, registration certificate, PAN certificate, permission from the excise, certificate from the Department of Commerce, photo of proprietor, recommendation from the bank, यो कुरो भयो। अनि त्यसपछि एक्जिम कोड not necessary, कुन अवस्थामा चाहिँ एक्जिम कोड आवश्यक छैन, पर्दैन भन्दाखेरिमा चाहिँ import not more than 10,000, export not more than 10 lakhs, अनि goods of personal consumption under the notice। भनेको मतलब यदि तपाईँले चाहिँ पर्सनल नेचरको गुड्स इम्पोर्ट एक्सपोर्ट इम्पोर्ट गर्दै ल्याउँदै हुनुहुन्छ, लाँदै हुनुहुन्छ भने त्यसमा चाहिँ एक्जिम कोड लिनु परेन। अनि इम्पोर्ट 10,000सम्मको सानो सानो एमाउन्टको import up to value 10,000सम्मको import गर्दै हुनुहुन्छ भने त परेन। अनि एक्सपोर्ट पनि सानै एमाउन्ट हो, 10 लाख भनेको एक्सपोर्ट गर्न धेरै ठुलो एमाउन्ट होइन, मान्नु पर्दैन त्यसलाई। अनि 10 लाखसम्मको एमाउन्ट एक्सपोर्ट गर्दै हुनुहुन्छ भने पनि त्यसलाई पनि चाहिँ एक्सपोर्ट एक्जिम कोड लिनु पर्दैन हो। अनि अब आउँछ, यो भनेको नर्मल एक्जिमको कुरा हो, सबै बेसिक एक्जिमको कुरा हो भने अब हाम्रो आउँछ स्पेसल एक्जिम। स्पेसल एक्जिम र स्पेसल एक्जिममा के हुन्छ त भन्ने कुरा बुझ्नुपर्छ। स्पेसल यसमा ब्याङ्क ग्यारेन्टी राख्नुपर्छ। यो नर्मलमा चाहिँ ब्याङ्क ग्यारेन्टी राखेर गर्ने हो भने स्पेसल एक्जिम भएको केसमा चाहिँ हामीले चाहिँ ब्याङ्क ग्यारेन्टी राख्न पर्दैन, के अरे ब्याङ्क ग्यारेन्टी पर्दैन। यो इस्यु गर्ने 7 लाखको चाहिँ हामीले ब्याङ्क ग्यारेन्टी राख्नु पर्थ्यो नि, यसमा चाहिँ स्पेसल एक्जिममा चाहिँ के अरे 7 लाख यस त्यो कुरा अलग हो। यसमा चाहिँ ब्याङ्क ग्यारेन्टी राख्नु पर्दैन। No BG is required for issuance of special exempt code। यसले स्पेसल एक्जिम कोडबाट एक्सपोर्ट इम्पोर्ट गर्नेले चाहिँ ब्याङ्क ग्यारेन्टी राख्नु पर्दैन भन्ने कुरा हो। Special exempt import or export for special exempt भनेको त्यसले सर्टकट तरिका घरेलु पब्लिक सरकार भनौँ होइन। घरेलु भनेको त import of raw material, machinery and equipment and parts thereof by the micro, cottage and small industries under the Industries Enterprises Act। Micro भनेको घरेलु भनेको साना उद्योग, मझौला साना मझौला तथा साना उद्योग, जुन मझौला तथा साना उद्योग एउटा भयो। अनि त्यसपछि चाहिँ import or export of the non business purpose by the government entity, public entity, government project, diplomatic agency, non government agency, non business purpose, government entity, public entity, government project, diplomatic agency, non government agency। त्यसपछि one time import of the machinery and equipment or parts thereof होइन by industries other than the prescribed above for the establishment of such, by the establishment of such industry, by the establishment of such। Yes one time import गर्ने जुन मेसिनरी इक्विपमेन्ट चाहिँ कुनै पनि इन्डस्ट्रीले चाहिँ गरिरहने होइन कि क्यापिटल उसमा चाहिँ एकचोटि मात्र इम्पोर्ट गर्दैछ भने चाहिँ त्यो भयो। यो भनेपछि one time industry, one time import of machinery, import of raw material, अनि त्यसपछि चाहिँ government entity, public entity, यस्ताले चाहिँ तिम्रो चाहिँ के गर्नु पर्छ, स्पेसल एक्जिम लिनु पऱ्यो। स्पेसल एक्जिम हुन्छ। यसमा ब्याङ्क ग्यारेन्टीको सुविधा चाहिँ यसमा यस यिनीहरूले चाहिँ ब्याङ्क ग्यारेन्टी लिनै पर्दैन। ओके, ब्याङ्क ग्यारेन्टी लिनु पर्दैन। रिन्यू चाहिँ अश्विन तिम्रो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ वर्षको दुईचोटि रिन्यू गर्ने सुविधा हुन्छ। सुरुमा चाहिँ तिम्रो वर्षको आर्थिक कारोबार हुनुभन्दा अगाडि रिन्यू गर्नुपर्ने हुन्छ। त्यो असोजसम्म रिन्यू गरे भए असारसम्म रिन्यू गर्नुपर्ने हो। अब साउन लागेपछि नयाँ सुरु हुनुपर्ने हो र मान्छेले अटेरी गर्छन् र मान्छेहरू यदि तपाईँले असार के अरे असोजसम्म, असारमा यसको डेट एक्सपायर हुन्छ, असोजसम्म रिन्यू गर्नुहुन्छ भने 50% फाइनमा गर्न सक्नुहुन्छ र त बढ्दै बढ्दै गएर त्यति अझै अटेरी गर्ने, अझै अटेरी गर्ने गरेर चाहिँ त्यो असारसम्म रिन्यू गर्नुभयो भने चाहिँ 100% फाइन हो। त्यसपछि चाहिँ फेरि अर्को नेक्स्ट इयरको लागि चाहिँ कुरो हुन्छ। त्यो बिचको उसमा छ भन्ने कुरा भयो। सस्पेन्सन भने के त? सस्पेन्सन होइन, त्यस failure of code holder of the payment of any dues to government for period of 6 months होइन। यो तिम्रो चाहिँ बिच केही समय चाहिँ सस्पेन्ड राखिन्छ, सस्पेन्ड राखिन्छ। एक्जिम कोड चाहिँ सस्पेन्ड, डिपार्टमेन्टले चाहिँ सस्पेन्ड राखिदिन्छ होइन। फेलर किन सस्पेन्ड राखिदिन्छ भन्दाखेरि चाहिँ जुन कोड होल्डर हुन्छ त्यो कोड होल्डर चाहिँ नेपाल सरकारलाई पैसा तिर्दैन, बाँकी 6 महिनासम्म पैसा तिर्दैन, तिर्नुपर्ने पैसा चाहिँ नेपाल सरकारलाई तिर्दैन भने यो कोडलाई सस्पेन्डमा राखिदिन्छ हो। यसमा चाहिँ एक्साइजमा जस्तो चाहिँ विदहोल्ड भने यो जुन एसएससी आफैले इम्पोर्ट एक्सपोर्ट आफैले चाहिँ कोडलाई सस्पेन्ड राख्नुपर्ने अथवा त विदहोल्ड गर्ने प्रोभिजन त्यसमा छैन। तर आफूले गल्ती गर्यो भने डिपार्टमेन्टले चाहिँ सस्पेन्ड राखिदिने प्रोभिजन चाहिँ छ। एक्साइजमा पनि तिम्रो स्टिकरमा समस्या भयो भने सस्पेन्ड राखिदिन्थ्यो नि, त्यस्तै यसमा पनि चाहिँ गभर्मेन्टलाई पैसा तिरेन भने, गभर्मेन्टलाई पैसा चाहिँ ड्यु एमाउन्ट रह्यो भने, 6 महिनासम्म ड्यु एमाउन्ट रह्यो भने, 6 मन्थसम्म ड्यु एमाउन्ट रह्यो भने चाहिँ सस्पेन्ड राखिदिन्छ। यो कुरा बुझ्नु पऱ्यो। हामीले यसरी मिसलेनियस च्याप्टरभित्र कस्टम एजेन्ट भ्यायौँ, अनि त्यसपछि एक्जिम भ्यायौँ। अब हामीले चाहिँ अब अर्को च्याप्टर भ्याउन गइरहेछौँ। अब त्यो भनेको चाहिँ के हो त? एसइजेड हो।
एसेटमा के हुन्छ भन्दाखेरि चाहिँ एक्सपोर्ट प्रमोट गर्नु पऱ्यो, एक्सपोर्ट प्रमोट गर्नु पऱ्यो, इम्पोर्टलाई रिड्युस गर्नु पऱ्यो, होइन, पुरै 100% मिनिमाइज गर्न सकिन्न, उनीहरू गर्नु पऱ्यो भने चाहिँ एउटा देशभित्रै एउटा विदेशी फेसिलिटी जस्तो सबै सुविधा दिएर होइन, अनि त्यसलाई चाहिँ एउटा स्पेसल रूपमा चाहिँ अरू ट्याक्स बेनिफिट्सहरू दिएर चाहिँ छुट्टै एउटा एरिया तोकिन्छ। जस्तै यो भैरवामा छ हाम्रो होइन, एउटा तोकिन्छ, त्यसमा इम्पोर्ट गर्ने उनीहरूले इम्पोर्ट गर्नेमा चाहिँ बाहिरबाट त्यो छुट्टै मानिन्छ, त्यो इम्पोर्ट एक्सपोर्टको प्रोभिजन भन्दा पनि छुट्टै हो त्यो। त्यो देशभित्रै त्यो विदेश हो जस्तो हो। हेरौँ के लेखेको छ यसमा। अन the base, अब यसको फाइदाहरू के के छन् भन्दा धेरै त जान्न परेन, जसमा चाहिँ क्वेसन आउँछ त्यो हेरौँ। On the recommendation of the SEZ authority, SEZ authority जुन SEZ authority, following benefits of the goods imported by the industry establish in SEZ can be provide हो। एसइजेडमा इस्टाब्लिस भएका उद्योगहरूले एसइजेडको अथोरिटीको रिकमेन्डेसनमा तलका सुविधाहरू पाउँछन्, तलका सुविधाहरू पाउँछन्। यो कुरा भन्नु पऱ्यो। एउटा बस पाउँछ, one bus imported by the industry on its name for the pick up and drop of its employees labour होइन, आफ्नो इम्प्लोइज लेबरलाई ड्रप गर्नको लागि चाहिँ एउटा बस चाहिँ पाउँछ, एउटा बस पाउँछ। त्यसपछि दुईवटा transport vehicles for the purpose of the transport of vehicles, दुईवटा ट्रान्सपोर्ट भेहिकल्स पाउँछ होइन। र यो कुरा के बुझ्नु पऱ्यो भन्दाखेरिमा चाहिँ दुईवटा, अनि यो कुरा के भन्नु पऱ्यो, यसरी इम्पोर्ट गर्दाखेरि, यसको इम्पोर्ट गर्दाखेरि अभिलेखको लागि रेकर्ड राख्नको लागि चाहिँ अब 100% अब कति एक्साइज कस्टम ड्युटी लाग्छ त, लाग्छ नि, टन्नै लाग्छ। त्यसमा सबै अरू 99% एक्साइज ड्युटीहरू उसलाई दिएर छोडेर यसमा चाहिँ अब 1% मात्रै, 1% कस्टम ड्युटी चाहिँ, कस्टम ड्युटी चाहिँ 1% कस्टम ड्युटी तिरेर चाहिँ यो गर्न सकिन्छ। कस्टम ड्युटी चाहिँ ओन्ली 1% कस्टम ड्युटी, अरू के होइन, कस्टम ड्युटी मात्रै जे रेट चाहिँ भाँडोमा जाओस् चाहिँ अब ओन्ली 1% कस्टम ड्युटी चाहिँ उ गर्ने, ब्यालेन्स कस्टम ड्युटी चाहिँ अब ऊ छोड्ने। र यदि 10 वर्षसम्म भित्र बेचे पार, यो चाहिँ 10 वर्षसम्म बेच्न पाइएन, यसो सुविधा लिएको एसेट्सहरू के अरे गाडी र ट्रक चाहिँ दुइटा लिन पाइएन, यो चाहिँ 10 वर्षसम्म भित्र बेच्न पाइएन। यदि बेचे पार balance recover the balance customs होइन, बेचे पार चाहिँ रिकभर the balance, बेचे पार त रिकभर the balance होइन, त्यो कुरा भयो। अनि यो कुरा बुझ्नु पऱ्यो, एउटा बस र ट्रकको, एउटा बस दुइटा ट्रकको कुरा भयो। ट्रकले गाडी बोक्छ भने बसले मान्छे बोक्छ, त्यही भित्रै हिसाब भयो। Import of raw material as required to manufacture value addition at least 10%। यदि कस्तो कुरा हुन्छ भन्दाखेरि चाहिँ र मेटेरियल विदेशबाट र मेटेरियल लिएर आउनुपर्ने हुन्छ, विदेशबाट र मेटेरियल लिएर आउनुपर्ने हुन्छ। Import of raw material as required to manufacture value addition at least 10%, value addition at least 10% होइन। तिम्रो चाहिँ र मेटेरियल ल्याइयो, अनि यदि चाहिँ भ्यालु एडिसन र मेटेरियलमा चाहिँ भ्यालु एडिसन चाहिँ एक्जिलरी सेक्जुलरी सबै खालको र मेटेरियल होस्, त्यहाँ ऊ त्यसमा छुट्टाएको छैन। एटलिस्ट 10% चाहिँ भ्यालु एडिसन हुनु पऱ्यो, एटलिस्ट 10%को भ्यालु एडिसन हुनु पऱ्यो। Equivalent bank guarantee of the duty as, अनि त्यसमा चाहिँ ब्याङ्क ग्यारेन्टी लिएर चाहिँ, ब्याङ्क ग्यारेन्टी लिएर कस्टम ड्युटी तिर्ने होइन, कस्टम ड्युटी तिर्ने होइन, यसलाई चाहिँ ब्याङ्क ग्यारेन्टी लिएर चाहिँ तिमीले चाहिँ के गर्ने, एक वर्षसम्म तिमीलाई चाहिँ एक्सपोर्ट गर्छु, एक वर्षभित्रमा चाहिँ एक्सपोर्ट गर्छु, एक वर्षमा एक्सपोर्ट गर्छु, एक वर्षभित्र एक्सपोर्ट गर्छु, अथवा भित्रै बेच्न पऱ्यो भने पनि, भित्रै बेच्न पऱ्यो भने पनि, भित्रै बेच्न पऱ्यो भने चाहिँ कन्भर्टेबल फर होइन, कन्भर्टेबल फरेन करेन्सीमा बेच्छु भन्यो भने चाहिँ त्यसलाई चाहिँ हुन्छ, त्यसलाई चाहिँ अनि त्यस्तो अवस्थामा चाहिँ ब्याङ्क ग्यारेन्टी चाहिँ रिलिज गरिन्छ। अनि कुनै बाधा अर्चना आउला, ऊ आउला, एकै वर्षमा बेच्न त कहाँ सकिन्छ भने चाहिँ डिपार्टमेन्ट डिजी समक्ष चाहिँ एडिसनल 6 मन्थ्सको लागि चाहिँ म्याद बढाइदिनुहोस् न त भनेर चाहिँ एप्लिकेसन दिने, 1 year plus additional 6 months भन्ने कुरा भयो। ब्याङ्क ग्यारेन्टी यो र मेटेरियल इम्पोर्टको कुरा भयो। अर्को त्यस्तै तरिकाले चाहिँ तिम्रो प्लान्ट एन्ड मसिनरी अनि टुल्स स्पेयर पार्ट्स पनि इम्पोर्ट गर्न पाइन्छ, सिधै आफैले पाउने हो। यहाँ र मेटेरियल पनि सिधै आफैले पाउने हो, अनि यो चाहिँ यो प्लान्ट मेसिनरी पनि आफैले पाउने हो। प्लान्ट मेसिनरी पनि आफैले सिधै किन्दाखेरि चाहिँ ब्याङ्क ग्यारेन्टी मार्फत लिन पाइन्छ, कर तिर्न पर्दैन। अनि त्यसपछि चाहिँ if information of installment and installment machine installment गर्ने अथवा put to operation and put to operation of such goods is provided in writing by SEZ to customs office then such BG will be release. अनि यो चाहिँ अपरेसन भइसके पछाडि अनि त्यसपछि चाहिँ इन्स्टल भइसकेपछि अपरेसन भइसकेपछि बिजीले के अरे सुरुमा ऊ हुन्छ चल्छ, त्यसपछि कम्पनीले चाहिँ कस्टम अथोरिटीसम्म चाहिँ निवेदन दिन्छ र कस्टम अफिसले के अरे एसइजेड अथोरिटीले चाहिँ त्यो सेटिस्फाई भएपछि चाहिँ त्यो अथोरिटी चाहिँ ले चाहिँ सिफारिस गर्दैन चाहिँ कस्टम्स अफिस समक्ष यो मेसिन चाहिँ ल्याएको मेसिन चाहिँ इन्स्टल भयो, अपरेसन सुविधा पाएको यसले इन्स्टल भयो ऊ भयो भने चाहिँ बिजी चाहिँ रिलिज गरिदिन्छ।
कुरा भयो। यो भनेको दुइटै केस भनेको र मेटेरियल मेसिनरी भनेको आफै इम्पोर्ट गरेको केस छ हो। सधैँ आफै इम्पोर्ट गर्ने भन्ने कुरो त हुँदैन। कति कुरा यहाँ र मेटेरियल्सलाई, यहाँ भएको र मेटेरियलहरूलाई पनि चाहिँ युज गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा एसइजेडभन्दा बाहिरकोबाट पनि हामीले के लिएर आउनुपर्ने हुन्छ भन्दाखेरिमा चाहिँ एसइजेडभन्दा बाहिरकोबाट पनि हामीले चाहिँ र मेटेरियल लिएर आउनुपर्ने हुन्छ। र एक्टले र एसइजेडभन्दा यो अर्कोले इम्पोर्ट गरिरहेको हुन्छ, लोकल इम्पोर्टरले इम्पोर्ट गरिरहेको हुन्छ, लोकल इम्पोर्टरबाट हामीले किन्ने भन्ने कुरा हो। किन्ने यो किनेको उसमा चाहिँ यो किनेको र मेटेरियलमा इम्पोर्टरले चाहिँ कस्टम ड्युटी तिरेको हुन्छ। यो हामीले त्यो किन्दाखेरि उसले तिरेको कस्टम ड्युटी चाहिँ रिफन्ड पाइन्छ, हामीले तिरेको कस्टम ड्युटी चाहिँ रिफन्ड पाइन्छ। यदि हामीले चाहिँ एक महिना, एक वर्ष, 6 महिनाभित्र हामीले चाहिँ बेचियो भने भन्ने कुरा छ होइन। तर यसमा चाहिँ प्लान्ट एन्ड मसिनरीको चाहिँ कुरा गरेको छैन। सरसर्ती भन्नुपर्दा चाहिँ यो र मेटेरियल अर्कै लोकल इम्पोर्टरले किनेर त्योबाट हामीले र मेटेरियल किन्यो भने चाहिँ हामीले रिफन्ड पाइयो। लोकल इम्पोर्टरले कुनै प्लान्ट एन्ड मसिनरी किन्यो, लोकल इम्पोर्टरबाट चाहिँ हामीले प्लान्ट एन्ड मसिनरी हामीले फेरि किन्यो, उसले उताबाट किन्यो, हामीले फेरि त्योबाट फेरि हामीले किन्यो। यस्तो अवस्थामा चाहिँ प्लान्ट एन्ड मसिनरी हामीले लोकल इम्पोर्टरबाट सिधै किनेको छौँ भने, प्लान्ट एन्ड मसिनरी चाहिँ लोकल इम्पोर्टरबाट किनेको भने चाहिँ त्यसमा हामीले कस्टम्स ड्युटीको रिफन्ड पाइन्न। एउटा क्वेसन छ यो होइन, यो बुझ्नुपर्छ। अनि यो कुरा बुझ्नु पऱ्यो। त्यसपछि यहाँ हेर्नुहोस् न के भनेको छ भन्दाखेरिमा चाहिँ if the importer sells the imported item as raw material to industry in SEZ, if it has paid custom duty while importing such item होइन, the custom office will refund such customs duty as prescribed होइन। 1 year plus additional 6 मन्थ्सभित्र चाहिँ ऊ गर्नु पऱ्यो, त्यसलाई चाहिँ एक्सपोर्ट गरेर बेच्नु पऱ्यो। Should apply within 60 days of the sale with the documentation। हामीले एक महिना, एक वर्ष 6 महिनासम्मभित्र चाहिँ हामीले बेचिन्छ। अनि पहिलो कुरा, अनि दोस्रो कुरा चाहिँ बेचिसकेपछि 60 डेजभित्र चाहिँ, बेचेको 60 डेजभित्र चाहिँ हामीले चाहिँ अप्लाई गर्नु पऱ्यो। ल हामीलाई चाहिँ कस्टमर ड्युटी चाहिँ रिफन्ड दिनुहोस् भनेर अप्लाई गर्नु पऱ्यो। र सबै कुरा रिजनेबल छ भने चाहिँ त्यो 30 दिनभित्र चाहिँ रिफन्ड गरिदिन्छ। 30 दिन, 60 दिन, 30 दिनभित्र चाहिँ रिफन्ड हुन्छ है। यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब हामीले चाहिँ कस्टम एजेन्ट भ्यायौँ, एक्जिम भ्यायौँ, एसइजेड भ्यायौँ। एसइजेडको चाहिँ के होला, एउटा बस, दुइटा बस, एउटा माफ। त्यसपछि र मेटेरियल सिधै बाहिरबाट किन्ने छ भने रिफन्ड पाइन्छ। प्लान्ट एन्ड मेसिन सिधै र मेटेरियल सिधै भित्र होस् अथवा बाहिर होस्, जहाँबाट किने भने माफ पाइन्छ भने अब प्लान्ट एन्ड मसिनरीको केसमा चाहिँ त्यो बाहिरबाट सिधै हामीले किने भने मात्र माफ पाइन्छ। इन्टरनली पर्चेज र मेटेरियलमा चाहिँ इन्टरनली पर्चेज अर्कोले गरेको इम्पोर्टमा चाहिँ र मेटेरियलमा गरेको भने पाइँदैन। यो कुरा गर्नुभयो। अब अर्को पोर्सन जानौँ। अब चाहिँ मुभमेन्टको कुरा गरौँ है। यो अब हामीले चाहिँ मुभमेन्ट कुरा एसइजेड पढ्यो। अब अर्को च्याप्टर भनेको मुभमेन्ट। मुभमेन्ट पनि कस्तो छ भन्दाखेरि चाहिँ नेपाल, भारत, चाइना यी भनेका ल्यान्ड लक। अब हाम्रो प्रोस्पेक्टिभमा हेर्दाखेरि सबै चिज हाम्रो जमिन जोडिएको छ। कति बाटो नेपालको कुनै ठाउँमा नेपालको बाटो ठिक होला, कुनै ठाउँमा भारतको बाटो ठिक होला, कुनैको कुनै उसमा चाहिँ चाइनाको बाटो ठिक होला। नेपाल र चाइना पुग्नलाई चाहिँ नेपाल के अरे इन्डिया भारतबाट चाहिँ चाइना पुग्नको लागि चाहिँ नेपालको बाटो पनि प्रयोग गर्नु पर्ला, छोटो पर्ला, त्यही भएर मान्छेले युज गर्लान्। अब बाढी पहिरो उता आउला अनि छोटो कन्भिनियन्स नेपालको बाटो पर्ला। यी लगायत यी समष्टिगतहरू कुरामा चाहिँ हामी यो पढ्न गइरहेछौँ है। अब कुरा गरौँ यस्तो। अब यो एउटा देशबाट इन्डियाबाट फर इक्जाम्पल इन्डियाबाट चाइना जानु पर्यो, नेपालको बाटो प्रयोग गरेर चाहिँ नेपालको बाटो प्रयोग गरेर नेपालको बाटो प्रयोग गरेर नेपालको बाटो प्रयोग गरेर इन्डिया र इन्डियादेखि चाइना अथवा चाइनादेखि नेपाल जानु पर्यो, चाहिँ के चाइनादेखि चाहिँ इन्डिया जानु पर्यो भने कसरी अगाडि प्रोसेस अगाडि बढ्ने त भन्ने कुरा है। Department may specify the customs office for the purpose of sending goods from one foreign country to another through the Nepalese territory। कुन चाहिँ भन्सार बिन्दुबाट एउटा देशबाट अर्को देशमा पुग्ने हो भनेर चाहिँ डिपार्टमेन्टले चाहिँ त्यो भन्सार कार्यालयले चाहिँ तोकिदिएको हुन्छ। तपाईँहरू जान त्यसरी जानु पऱ्यो भने एउटा भारतबाट चिन जानु पऱ्यो भने कुन चाहिँ भन्सार बिन्दु हो, रक्सौल भएर भन्दा भन्सार बिन्दुबाट चाहिँ तातोपानी भन्सार बिन्दुमा यसरी जाने हो, यसरी रुट तोकेको हुनुपर्छ र त्यो रुट तोकेको अनुसार जानु पऱ्यो। रुट तोकेको हुन्छ यसमा चाहिँ के तोकेको हुन्छ त, रुट तोकेको हुन्छ। ओनर अफ सच गुड्स, जो गुड्सको मालिक हो, should submit the four copies of application from the prescribed by the department and declaration form in the related customs office होइन। डिक्लेरेसन के अरे एप्लिकेसन प्लस डिक्लेरेसन सबमिट गर्नु पऱ्यो। एप्लिकेसन यो जहाँ पनि काम लाग्ने कुरा, application plus declaration, application plus declaration चाहिँ सबमिट गर्नु पऱ्यो। यदि ब्यान्ड कुरा छैन भने अब त्यहाँ राम्रो कुरा पनि हुनसक्ला, नराम्रो कुरा पनि सक्ला। यदि ब्यान्ड कुरा छैन भने customs officer shall permit the movement of such such होइन, charging the service fee determined by the government of Nepal। त्यो चाहिँ सर्भिस फी चार्ज गरेर चाहिँ नेपाल सरकारलाई तोकेको सेवा शुल्क चार्ज गरेर, सर्भिस फी चार्ज गरेर हुन्छ। अनि ट्रान्जिट पिरियड कति समयदेखि नेपाल के अरे भारत र चाइना पुग्नु पर्ने त भन्दाखेरि नेपालबाट भन्दाखेरिमा चाहिँ 15 दिनभित्र पुग्न पऱ्यो, एक्सटेन्डेड बाई the department है। यसमा थपिन सक्छ। अब समस्या आउन सक्छ नि त, कहाँ 15 दिनमा पुगिन्छ भने कहाँ लेखेको छ र? थपिन सक्छ, 15 दिन, 15 दिन, 15 दिन थप्न सक्छ। इफ अनि त्यसपछि अब यहाँ नै बदमासी गर्छन्। यहाँ त इम्पोर्ट गर्नलाई पनि कुनै कर तिरेको छैन, एक्सपोर्ट गर्नलाई पनि कर तिरेको छैन है। अनि त्यसपछि अब यहाँ के हुन्छ त भन्दाखेरिमा चाहिँ अब बिचमा चाहिँ यो सिल, यो पुरै सिल्ड गरेर लान्छ। यो तर कदम कदाचित चाहिँ if found sold in Nepal, त्यहाँ लगेको सामान चाहिँ नेपालभित्रै बेचेको पाइयो भने है, नेपालभित्रै बेचेको पाइयो भने के गर्ने त भन्दाखेरिमा चाहिँ कस्टम्स ड्युटी चाहिँ 100% कस्टम्स ड्युटी चाहिँ उठाउने, 100% कस्टम ड्युटी चाहिँ इम्पोर्ट गरे बराबर 100% कस्टम ड्युटी चाहिँ 100% कस्टम ड्युटी चाहिँ 100% कस्टम ड्युटी चाहिँ 100% कस्टम ड्युटी चाहिँ उठाउने, कस्टम ड्युटीको चाहिँ 100% चाहिँ उठाउने, त्यो 60 भने है 100% पुराको पुरा चाहिँ कस्टम ड्युटी चाहिँ उठाउने। नेपालमा इम्पोर्ट गरे बराबर भयो नि त, त्यो भन्ने कुरा भयो। अब अर्को कुरा गरौँ है त। अर्को कुरा भनेको के भन्दाखेरि चाहिँ भारतबाट भारतै जाने हो, भारतबाट भारतै जाने हो, तर कस्तो भन्दाखेरि चाहिँ नेपालको बाटो प्रयोग गरेर चाहिँ भारतबाट भारतै जाने हो। यस्तो अवस्थामा चाहिँ यो के हेर्नुपर्छ भन्दाखेरिमा चाहिँ यसमा the owner of गुड्सको मालिकले सबभन्दा पहिला चाहिँ के दिनु पर्छ त भन्दाखेरिमा चाहिँ एप्लिकेसन दिनुपर्छ, डिपार्टमेन्टसम्म चाहिँ एप्लिकेसन दिनुपर्छ, specify the reasons for using the Nepalese territory, किन त उहाँ भारत त त्यत्रो हाइवे एक्सप्रेस बनिरहेको छ, नेपालको बाटो किन प्रयोग गर्नु पऱ्यो त भनेर चाहिँ कारण खुलाएर चाहिँ एप्लिकेसन दिनुपर्छ र गुड्सको डिस्क्रिप्सन दिनु पऱ्यो, के के सामान लाने हो त्यसको डिस्क्रिप्सन लिनु पऱ्यो। अनि आफ्टर एप्लिकेसन रिसिप्ट, एप्लिकेसन दिइसके पछाडि the Department of Customs after scrutiny of the application shall permit the movement of such होइन such goods होइन through Nepalese territory and if department is satisfied, department satisfied छ भने त मुभमेन्ट चाहिँ एलाउ गर्छ। The department may seek the recommendation letter from the concerned embassy or diplomatic office located in Nepal होइन। नेपालमा उसको जुन अब चाइनाको भए पनि भारतको भए पनि चाहिँ उसको एम्बेसी यहाँ छ, त्यसपछि डिप्लोमेटिक अफिस छ, चाइनाको भए पनि डिपार्टमेन्ट भए पनि यहाँ चाइनाको अफिस छ। अनि त्यसपछि चाहिँ छ, उसको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ सिफारिस पत्र रिकमेन्डेसन चाहिँ लिनु पर्यो, उसको चाहिँ रिकमेन्डेसन लिनु पर्यो। In case of declaration form is received the foreign office after the certifying the description of goods with seal of the office shall permit the movement of such goods from one part of foreign territory to another foreign territory through Nepalese territory। यो चाहिँ यो सर्टिफाई गरेपछि सिल, त्यो गाडीको चाहिँ सिलमा चाहिँ अफिसको सिल लगाएर गाडीले चाहिँ पुरै सिल लगाएर चाहिँ सामान पुरै बन्द गरेर चाहिँ लाने हो। यो चाहिँ एउटा अर्को ठाउँमा एउटा डेस्टिनेसनदेखि अर्को ठाउँको डेस्टिनेसनमा पुग्नलाई चाहिँ 7 डेज एक्जिट हुनु पऱ्यो, 7 डेजको एक्जिट हुनु पऱ्यो, 7 डेजको एक्जिट हुनु पऱ्यो, 7 दिनको एक्जिट हुनु पऱ्यो। After receiving the declaration form all goods found exported if any deposit of custom duty shall be release होइन। अब यो कुरा बुझ्नुपर्छ, उसमा एउटा देशले अर्को देशमा जानेमा सर्भिस फी मात्र उठाइन्थ्यो भने होइन, एउटा देशले अर्को देशमा सर्भिस फी उठाइदिन्थ्यो भने एउटा देशबाट त्यही देशकोमा पुग्ने हो तर नेपालबाट पुग्ने गऱ्यो भने यसमा सुरुमा ग्यारेन्टी उठाइन्छ, यसमा चाहिँ के भन्छ ग्यारेन्टी उठाइन्छ र सही सलामत जुन सामान यहाँ लगेको त्यो सामान त उता पुगेको छ भने त्यसलाई चाहिँ ग्यारेन्टी चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ रिलिज गरिन्छ, डिपोजिट उठाइन्छ। All the goods found exported if any deposit customs shall be release होइन, डिपोजिट उठाइन्छ। त्यसपछि सामान पुगिसकेपछि त्यो डिपोजिटलाई चाहिँ रिलिज गरिन्छ। If found partially exported, बिचमा यहीँ युज गरिरहेको छ के भयो भने चाहिँ if found partially exported होइन डिपोजिटबाट डिडक्ट गरिन्छ। यदि पार्सल्ली डिडक्ट उ गरेको छ भने, यदि पार्सल्ली एक्सपोर्ट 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 गरेको छ भने त्यो डिपोजिट हामीले जुन पनि राखिएको थियो, धरोटी राखिएको थियो, त्यहीबाट कटाइन्छ भन्ने कुरा हो। दोस्रो कुरा चाहिँ त्यो त भयो भारत टु भारत। यसमा के सरस्वती बुझ्न पर्दा यसमा सर्भिस फी उठाइन्थ्यो, के अरे इन्डियादेखि चाइना जाँदाखेरि चाहिँ सर्भिस फी उठाइन्थ्यो भने अब इन्डिया टु इन्डिया जाँदाखेरि चाहिँ तिम्रो चाहिँ डिपोजिट उठाइन्छ भन्ने कुरा हो। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ नेपालबाट नेपालमै जाने हो, नेपालको एउटा ठाउँबाट चाहिँ अन्य नेपालकै अर्को ठाउँमा पुग्ने हो, बाटो यस्तो छ थाहा भएकै कुरा हो भने के हुन्छ त होइन। ओनर अफ गुड्स, गुड्सको मालिक होइन, should submit the declaration form containing the full particulars of the to the customs होइन। कस्टम्स अफिसरमा चाहिँ फुल पार्टिकुलर्स चाहिँ उ गरेर डिक्लेरेसन फर्म बुझाउने। अनि त्यसपछि चाहिँ such declaration form should also clearly specify the customs office from which the goods will re-enter the goods. कुन अफिसबाट पुग्ने हो, कुन अफिससम्म जाने हो, त्यो डिक्लेरेसन फर्ममा चाहिँ उ हुनु पऱ्यो। नेपालकै बाटो यदि चिपर कन्भिनियन्ट हुने भए चिफ अफ कस्टम अफिसरले पर्मिसन दिन्न। यदि नेपालकै बाटो चिपर कन्भिनियन्ट हुने भए चिफ अफ कस्टम अफिसरले पर्मिसन दिन्न। यो कुरा बुझ्नु पऱ्यो। Permission by keeping the record of duty, यो जान दिन्छ, यो चाहिँ रेकर्ड अफ ड्युटी राखेर चाहिँ रेकर्ड राखेर जान दिन्छ होइन। नेपालबाट नेपालमा भारतबाट पऱ्यो भने चाहिँ रेकर्ड राखेर जान दिन्छ, किन यता जाँदा एक्सपोर्ट त हो नि, त्यो लफडाको कुरो भएन, एक्सपोर्टमा त यति पैसा आइहाल्छ नि होइन। त्यसपछि इम्पोर्ट गर्दा कस्टम्स पछि उताबाट इम्पोर्ट अर्को नाकाबाट इम्पोर्ट गर्दाखेरि customs office should allow without depositing होइन, यो विदाउट डिपोजिटिङ होइन, कुनै पनि पैसा नउठाएर यदि डकुमेन्ट सही सलामत डकुमेन्ट पेस गरेको छ भने विदाउट डिपोजिट केही बिना चाहिँ विदाउट डिपोजिट चाहिँ इम्पोर्ट गर्न दिन्छ। यदि तिमीले चाहिँ डकुमेन्ट बुझाउन सकेनौ भने, यदि तिमीले डकुमेन्ट बुझाउन सकेनौ भने चाहिँ त्यसलाई चाहिँ इम्पोर्ट सरह मानेर चाहिँ डिपोजिट बुझाउनु पर्छ। त्यसलाई इम्पोर्ट सरह मानेर चाहिँ डिपोजिट बुझाउनु पर्छ भन्ने हाम्रो कुरा हो है, यो कुरा हो। अब अर्को यो चाहिँ मुभमेन्ट कुरा भयो। अब अर्को कुरा छ अपिलको कुरा गरौँ। के को कुरा गरौँ त? अपिलको कुरा गरौँ। अपिलमा यहाँ कसरी कुरा गरेको छ भन्दाखेरिमा चाहिँ तिन तरिकाले कुरा गरेको छ। अपिलको चाहिँ तिन तरिकाले कुरा गरेको छ। एउटा भ्यालुएसन रिभ्यू कमिटी हुन्छ होइन, एउटा भ्यालुएसन रिभ्यू कमिटी, भ्यालुएसन सम्बन्धी सम्पूर्ण कुरा चित्त बुझेन पनि भ्यालुएसन रिभ्यू कमिटीमा हाल्ने, सबै त भ्यालुएसन रिभ्यू कमिटीले चाहिँ डिटरमाइन गर्छ भ्यालुएसनको कुराहरू। एन्ड then त्यो भ्यालुएसन के अरे भिआरसीको तिम्रो कुरा चित्त बुझेन भने चाहिँ तिमी कहाँ जान्छौ भन्दाखेरि पनि रेभेन्यू ट्राइब्युनलमा जान्छौ। कहाँ जान्छौ त भन्दाखेरि चाहिँ रेभेन्यू ट्राइब्युनलमा जान्छ, रेभेन्यू ट्रिब्युनलमा जान्छ, रेभेन्यू ट्राइब्युनलमा जान्छ। यो कुरा बुझ्नु पऱ्यो। अनि दोस्रो कुरा चाहिँ person not satisfied with the decision of the classification or review made by the DG. यदि त्यो क्लासिफिकेसन डिजीले गरेको चाहिँ क्लासिफिकेसन चित्त बुझ्दैन भने चाहिँ त्यो कहाँ जान्छौ भन्दा भने रेभेन्यू ट्राइब्युनलमा जान्छौ। 35 दिनभित्रमै रेभेन्यू ट्राइब्युनलमा जान्छ, 35 दिनभित्रमै रेभेन्यू ट्राइब्युनलमा जान्छ, रेभेन्यू ट्राइब्युनलमा जान्छ। यो कुरा भयो। दोस्रो aspect, a person who is not satisfied accept the decision or order under section 13 होइन। योभन्दा बाहेक अरू कुरा पनि त छन् नि यहाँ, भ्यालुएसन र क्लासिफिकेसन बाहेक अरू कुरा पनि त छन् नि होइन। पेनाल्टी लगाउने कुरा होला, जेल हाल्ने कुरा होला, के के कुरा अरू कुरा पनि छ। अरू कुरामा पनि तिम्रो मुद्दा पऱ्यो भने चाहिँ person who is not satisfied accept the decision or order under section 13 with customs duty determined by the customs officer or other employee under this act होइन। एउटा कस्टम ड्युटी डिटर्मिनेसन, एउटा order of punishment, त्यसपछि direction given by the DG. डिजीले दिएको डाइरेक्सन चित्त बुझेन भने चाहिँ तिमी जान्छौ कहाँ जान्छौ त भन्दाखेरिमा चाहिँ कहाँ जान्छौ त भन्दाखेरिमा चाहिँ तिमी फेरि पनि रेभेन्यू ट्राइब्युनलमा जान्छौ, तिमी रेभेन्यू ट्राइब्युनलमा जान्छौ। May make an appeal to the revenue tribunal within 35 days after the date of determination of the custom duty or imposition of punishment or making of decision and shall give a copy to the concerned customs office or post clearance officer not later than 7 days after the filing appeal भनेछ होइन। यसरी चाहिँ तिमीले चाहिँ अपिल गरिरहँदा चाहिँ यसरी अपिल गरिरहँदा के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ अनडिस्प्युटेड एमाउन्टको 100% तिर्नु पऱ्यो, डिपोजिट एमाउन्टको पनि 100% नै उ गर्नु पऱ्यो, ग्यारेन्टी बुझाउनु पऱ्यो। अनि 100%को चाहिँ 100%को 100% अफ डिस्प्युटेड कस्टम ड्युटीको चाहिँ deposited as security or bank guarantee होइन। त्यसपछि 100% चाहिँ को जुन डिस्प्युटेड के अरे डिस्प्युटेड पर्सन छ नि त्यसको चाहिँ फाइन पेनाल्टी के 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 हुन्छ सबै कभर गर्ने हिसाबले चाहिँ तिमीले के ब्याङ्क ग्यारेन्टी अथवा क्यास डिपोजिट के राख्नु पऱ्यो, भोलि बिहान तिर्नु पऱ्यो भने त्यहीबाट चाहिँ राइट अफ होस् होइन। अन्त इफ त्यो फेरि मगाउनु नपरोस् होइन। If person Who is imprisoned being unable to furnish the amount of such penalty wishes to make an appeal need not furnish the document, need not furnish the deposit. यदि डिपोजिटै बुझाउन सकेन भने चाहिँ के गर्ने त भन्ने कुरा होइन। Bank voucher of depositing the amount pertaining to above in account of release office pursuant to the treasury control office or bank guarantee equal to such shall be presented with the appeal letter. यदि होइन, यदि जेल बसेको मान्छेले चाहिँ तिम्रो चाहिँ ऊ बुझाउन सकेन, is unable to furnish the amount of such penalty wishes to make an appeal, पैसा बुझाउन सकेन भने के गर्ने जेल बसेको मान्छेले होइन? जेल बसेको मान्छेले डिपोजिट बुझाउनु पर्दैन होइन त। उसलाई के हुन्छ त भन्दाखेरि चाहिँ bank voucher of deposit the amount pertaining to the above account of related office presented to the treasury control office of the bank guarantee equal to the amount shall be presented with appeal letter. Appeal लेटरसँगै के गर्नु पऱ्यो भन्दाखेरिमा चाहिँ यो जेल बसेको मान्छेले चाहिँ के गर्नु परेन, जेल बसेको मान्छेले चाहिँ के गर्नु परेन, यो बाँकी चाहिँ तिम्रो चाहिँ 100% पेनाल्टी गर्दाखेरि चाहिँ यो के भन्छ त्यसलाई ट्रेजरी कन्ट्रोल अफिसमा अथवा ब्याङ्क ग्यारेन्टी बराबरको चाहिँ यो ब्याङ्क भाउचरसहित एप्लिकेसनमा चाहिँ फाइल गर्नु पऱ्यो, एप्लिकेसन चाहिँ फाइल गर्नु पऱ्यो भन्ने कुरा हो। अब यो अर्को कुरा छ। त्यसमा के कुरा छ भन्दाखेरि when exemption refund of custom duty is not allowed होइन, कति बेला चाहिँ एक्जम्सन रिफन्ड पाउने सुविधा हुँदा हुँदै पनि कति बेला चाहिँ एक्जम्सन रिफन्ड चाहिँ कस्टम ड्युटी चाहिँ पाउँदैन भन्ने कुरा भयो। होइन, even if normally you could get exemption refund and it will not be given if goods return for the wrong reasons होइन। तिमीले एक्सपोर्ट गऱ्यौ फेरि फिर्ता आयो, रङ रिजन गलत रिजनको साथ चाहिँ त्यो फिर्ता आयो भने चाहिँ एउटा यो भयो। आइडेन्टिटी not verifiable भयो, टाइम लिमिट एक्सपायर, 180 दिनभित्र आउनु पर्ने हो, एडिसनल एक्स्ट्रा टाइम 90 दिन थप्ने हो, अथवा टोटलमा चाहिँ 270 दिनभन्दा बेसी समय लाएर चाहिँ डेट भएपछि आयो भने चाहिँ तिमीले चाहिँ एक्जम्सन रिफन्ड पाउन्नौ, एक्जम्सन रिफन्ड पाउन्नौ। Goods return for the wrong reasons, identity, time limit, time identity wrong reason, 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 time identity wrong reason छ भने चाहिँ तिम्रो चाहिँ ऊ पाइन्न, के पाइन्न त भन्दाखेरि चाहिँ रिफन्ड पाइन्न। रिफन्ड पाउने अवस्था हुँदाहुँदै पनि तिमीले चाहिँ रिफन्ड पाउँदैनौ, एउटा कुरा होइन। दोस्रो कुरा चाहिँ extra time provision, if goods cannot be re-imported within 180 days, 180 दिनभित्र चाहिँ रिइम्पोर्टेड हुँदैन भने the importer may apply in writing with the valid reasons होइन। The customer office can allow an extra 90 days and so maximum 270 days होइन। यो कुरा भन्नुभयो। Raw material duty recovery, raw material duty recovery, if the customs duty was not paid earlier होइन, अनि त्यसपछि चाहिँ अब पहिला चाहिँ यदि चाहिँ कस्टम ड्युटी चाहिँ पेमेन्ट गरेको थिएन भने अर्लियर भन्दा raw material use to make exported goods होइन, एक्सपोर्ट गर्दाखेरि चाहिँ एक्सपोर्ट गर्छु भनेर चाहिँ बाचा बन्धन खाएर चाहिँ तिमीले र मेटेरियलमा इम्पोर्ट गर्दाखेरि चाहिँ र मेटेरियल इम्पोर्ट गर्दाखेरि तिमीले कस्टम ड्युटी तिरेको थिएन भने then the goods are reimported होइन, custom duty must be paid at the time होइन। अनि त्यो गुड्स चाहिँ रिइम्पोर्टेड भयो भने, त्यो गुड्स रिइम्पोर्टेड भयो भने चाहिँ त्यो बेलामा चाहिँ के गर्ने, कस्टम ड्युटी चाहिँ पेड त्यो बेलामा तिर्नु पऱ्यो भन्ने कुरा हो। अनि यो कुरा गरिरहँदा चाहिँ option to leave the goods at customs, अब यो कुरा चाहिँ कस्टम ड्युटी चाहिएको भन्दा बढी चाहिँ कस्टम ड्युटी हुन थाल्यो, मलाई त चाहिएन भन्यो भने चाहिँ importer may request to leave the reimported goods at customs office, reimported goods चाहिँ कस्टम अफिसमा छोड्ने अधिकार हुन्छ। If the goods are not suitable for the auction होइन, यदि गुड्स चाहिँ अक्सनको लागि पनि नेपाल सरकारको कस्टम्स अफिसरले चाहिँ अक्सन गर्छ, त्यो अक्सनको लागि पनि पर्मिट छैन भने चाहिँ custom officer may permit them into scrap or the destroy inside the customs premises होइन। यो स्क्रैप अथवा यसलाई डिस्ट्रोय गर्न चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ पर्मिट गर्छ र यसको चाहिँ स्क्रैपिङ र डिस्ट्रोइङको लागेको खर्च चाहिँ इम्पोर्टरले नै बेहोर्नुपर्छ। सरस्वती भन्नुपर्दा यो कस्तो कुरा हो भन्दाखेरि चाहिँ तिमीले र मेटेरियल इम्पोर्ट गर्यो, फिनिस गुड्स बनाएर राम्रो खतरा कुरा बनाउँछ भनेर इम्पोर्ट गर्यो र तिमीले चाहिँ बाहिरको सामान पठायो, एक्सपोर्ट पनि गर्यो, बाहिरको मान्छेहरूले चाहिँ रिफ्युज गर्यो त फिर्ता आयो भने चाहिँ त्यो तिमीले दिएको सुविधा त खास भन्ने भने नेपाल सरकारले तिमीलाई दिएको सुविधा त खेर गयो नि त एउटा हिसाबमा भन्ने भने त।
हो। त्यस्तो अवस्थामा चाहिँ तिमीले जुन सुविधा पाएको थियौ नि, ट्याक्स एजम्सनको सुविधा पाएको थियौ नि, त्यो एज अ ट्याक्स एजम्सनको रूपमा चाहिँ अब तिमीले चाहिँ कस्टम ड्युटी त्यो अवस्थामा तिमीले चाहिँ you have to pay customs duty, पहिलो कुरा, फर्स्ट थिङ भन्ने कुरा हो। अनि त्यसपछि चाहिँ अब यसो तिर्नुपर्ने सामानको मूल्यभन्दा कस्टमको ड्युटी चाहिँ धेरै हुन थाल्यो भने त अब त्यो लिएर के क्लियर गरेर के फाइदा त, त्यही छोडिदिने होइन, त्यही छोड्ने। अनि त्यो यसो अक्सन गर्न मिल्ने भयो अक्सन गर्छ, पैसा कमाउँछ। अनि अब कस्टम्स उसले डिपार्टमेन्टले, नेपाल सरकारले छैन भने चाहिँ त्यसलाई डिस्ट्रोय स्क्रैप गर्नु पऱ्यो र त्यही स्क्रैप डिस्ट्रोय गर्न लागेको खर्च चाहिँ तिमीबाट उठाउँछ भन्ने कुरा हो। Industry producing polycoating paper and printed lamination film registered in VAT will have to pay custom duties 15%. यो त छुट्टै कुरा हो, यो घोक्ने कुरा हो। यो चाहिँ इन्डस्ट्री यहाँको इन्डस्ट्री जसले चाहिँ पोलिकोटिङ पेपर र प्रिन्टिङ लेमिनेसन फिल्म बनाउँछ, पोलिकोटिङ पेपर र प्रिन्ट लेमिनेसन बनाउँछ, जो भ्याटमा पनि रजिस्टर्ड छ, त्यसले चाहिँ कस्टम ड्युटी चाहिँ 15% कस्टम ड्युटी तिर्छ, त्यति उम्किन्छ, धेरै थोरै यताउति भन्ने छैन भन्ने कुरा हो। अब जाँचमा आएको क्वेसनलाई चाहिँ केही टिपिकल क्वेसन छन्, यसलाई यहाँ कभर गरौँ त। टाइम लिमिट कुरा गरौँ है त। पोस्ट क्लियरेन्स अडिट 2 वर्षसम्म गर्न पाइन्छ, यदि कर चली यताउति छ अब इन्फाइनाइट पिरियड हो। Application by the customs agent, custom एजेन्टले चाहिँ डिजी समक्ष चाहिँ आफ्नो सस्पेन्सन चाहिँ कति दिनभित्र चाहिँ एप्लिकेसन दिने, सस्पेन्सन हुन गर्छ त अनि कानुन विपरीत काम गरेर हामीले अघि पढाएको थियौँ नि त, त्यो भयो भने चाहिँ 35 दिनभित्र चाहिँ 35 डेजभित्र चाहिँ एप्लाई गर्ने। कति दिनभित्र एप्लाई गर्ने त? 35 डेजभित्र एप्लाई गर्ने। अनि त्यसपछि period which no demurrage is levied, period जहाँ चाहिँ त्यो विलम्ब शुल्क डेमोरेज चार्ज, डेमोरेज ऊ चाहिँ चार्ज हुन्न, त्यो चाहिँ कति दिनसम्म चार्ज हुन्न भन्दाखेरि चाहिँ up to 7 days charge हुन्न, अप टु 7 डेज चार्ज हुन्न। Application for the refund of excess duty paid under the customs, कति समयभित्र चाहिँ रिफन्डको लागि चाहिँ एप्लाई हाल्ने त भन्दाखेरिमा चाहिँ एक्सपोर्ट गरेको उ गरेको चाहिँ 60 डेजभित्र, 60 डेजभित्र चाहिँ एप्लाई गर्ने, 60 डेजभित्र एप्लाई गर्ने। Time limit for the payment of the custom duty which was short paid earlier होइन, विभिन्न कारणले चाहिँ जेनरली 7 दिनभित्र कस्टम ड्युटी तिर्नुपर्ने हुन्छ, तर मिस्टेकले चाहिँ तिर्न भनौँ न त्यो सकिएन भने चाहिँ 15 डेजभित्र चाहिँ त्यो तिर्नुपर्ने हुन्छ। मिस्टेकनले चाहिँ तिर्नुपर्ने हुन्छ। सर्ट पेड चाहिँ जुन मिस्टेकनले सर्ट पेड तिर्ने हो नि त, त्यो चाहिँ 15 डेज हुन्छ। रेगुलर रूपमा 7 दिनभित्र तिर्नुपर्ने हुन्छ, तर मिस्टेकन सर्ट पिरियड भयो भने चाहिँ 15 डेजभित्र तिर्नुपर्ने हुन्छ। Goods deposit in custom godown shall be released on and maximum 90 days. Goods deposit in the customs godown 90 days गर्नुपर्छ र 90 डेजभित्र रिलिज गरेन भने चाहिँ अक्सन गर्छ सरकारले भन्ने कुरा हो। अब यो हेरौँ अर्को कुरा, प्रब्लम के समस्या छन् यसको, अब के गर्ने त, समाधानको लागि के गर्ने त? Licence cancellation by the customs officer of the customs agent हो। कस्टम्स एजेन्टको लाइसेन्स खारेज गरिदियो, सस्पेन्ड गरिदियो। अब रुनी कलाउने कि कतै अपिल गर्न जाने त? अपिल कहाँ गर्न जाने त? भ्यालुएसन रिभ्यू कमिटीमा जाने? नाइ, मिल्दैन, किनभने त्यो भ्यालुएसनको लागि मात्र बनाएको कुरा हो। अर्को क्लासिफिकेसनको लागि भनेर जाने त्यो पनि मिल्दैन। एउटा सबैलाई आउनेवाला छ त्यहाँ, त्यो कहाँ जाने त भन्दाखेरि पनि डाइरेक्टर जेनरलकोमा जाने, डाइरेक्टर जेनरलकोमा जाने, review petition to the director general डिजीकोमा जाने भन्ने कुरा हो। अनि एचएस क्लासिफिकेसनको कुरा पनि यो पनि कहाँ जाने त? डिजी, यो पनि डिजीकोमै जाने हो। Within 30 days of the clearance of goods, clearance भएको 30 डेजभित्र, क्लियरेन्स भएको 30 डेज, क्लियरेन्स भएको 30 डेजभित्र चाहिँ डिजीकोमा जाने। Mode can release the goods after making the cash deposit होइन। अनि त्यसपछि डकुमेन्ट्सको आधारमा कस्टम्स भ्यालुएसन गरेन अथवा भ्यालुएसन गर्दा यताउति छ भने चाहिँ के के भन्दा डिजीकोमा DG shall make a decision within 60 days unless opinion has to be obtained from the international body. यो पनि डिजीकोमै जाने। DG shall make a decision within 60 days. भिआरसीको कुरा चाहिँ त्यो चित्त बुझेन भने कहाँ जाने त? डिजीकोमा जाने भन्ने कुरा हो। भ्यालुएसन सम्बन्धी यो भ्यालुएसनको कुरा होइन, भ्यालुएसन होइन राजा, यो भ्यालुएसन होइन। डकुमेन्ट्सको आधारमा कस्टम्स भ्यालुएसन गरेन भने, डकुमेन्ट्सको आधारमा कस्टम्स भ्यालुएसन गरेन भने यो छुट्टै कुरा हो। भने कस्टम्स अफिसरले रिभाइज गर्यो भने चाहिँ, कस्टम भ्यालु रिभाइज गर्यो भने चाहिँ डिजीकोमै जाने भन्ने कुरा हो। अब यसलाई घोक्ने कुरा हो होइन। भ्यालुएसन सम्बन्धी कुरा छ भने चाहिँ कहाँ जाने त भन्दाखेरि चाहिँ भिआरसीमा जाने, विदिन 30 दिनभित्र जाने चाहिँ विदिन 30 डेज जाने होइन। Amount of duty should paid in cash, अनि ऊ चाहिँ क्यासमा तिर्नु पऱ्यो अथवा क्यास डिपोजिटमा तिर्नु पऱ्यो, उसलाई त पेमेन्ट गर्नु पऱ्यो, डिस्प्युटेड एमाउन्टलाई चाहिँ क्यास डिपोजिट राख्नु पऱ्यो। अनि त्यसपछि चाहिँ त्यो कुरा हो। Other than the valuation VRC अनि डाइरेक्टर जेनरल होइन भन्दा अरू कुरा छ भने चाहिँ अरू चाहिँ रेभेन्यू ट्राइब्युनलकोमा जाने। In all other case other than the specified above, the appeal can be directly go the revenue tribunal। हो, यसमा चाहिँ तिनवटा केसमा जाने भयो, तिनवटा उसमा जाने भयो। एउटा भ्यालुएसन सम्बन्धी कुरा आउँछ भने चाहिँ भ्यालुएसन रिभ्यू कमिटीमा जाने, त्यो त्यसपछि चित्त बुझेन 35 दिनभित्र रेभेन्यू ट्राइब्युनलमा आउने। त्यसपछि अरू अनि त्यसपछि डाइरेक्टर जेनरलकोमा जस्तो तिम्रो क्लासिफिकेसन होइन, तिम्रो जस्तै क्लासिफिकेसनको कुरा आयो, अनि त्यसपछि लाइसेन्स खारेज गरिदिएको कुरा आयो, क्लासिफिकेसनको कुरा आयो, लाइसेन्स खारेज गरिदिएको कुरा आयो, डकुमेन्ट्सको आधारमा भ्यालुएसन गर्दैन भन्ने कुरा आयो भने चाहिँ डाइरेक्टर जेनरलकोमा जाने। त्यसपछि तिमी चाहिँ कहाँ जान्छौ त भन्दा त्यो डाइरेक्टर जेनरलको कोही पनि कुरा बुझ्दैन भने कहाँ जान्छौ त भन्दाखेरि चाहिँ रेभेन्यू ट्राइब्युनलमा जान्छौ भन्ने कुरा हो, होइन। त्यही त भ्यालुएसन र डिजीको चाहिँ निर्णय तिमीले चित्त बुझ्दैन भने चाहिँ तिमी कहाँ जान्छौ त भन्दाखेरिमा चाहिँ रेभेन्यू ट्राइब्युनलकोमा जान्छौ। First thing and first thing first thing first thing यो कुरा भयो। एकछिन कसरी गर्ने यो?